समैरा, कति राम्रो नाम छ र उहाँको मदरको काखमा उहाँ लुटपुटिरहनु भएको छ र मलाई गजक्क परेर हेरि पनि रहनु भएको छ। टिकटकमा अहिले छाउनु भएको छ, धेरै नै भाइरल हुनुहुन्छ र नेपाली कलाकारिता इतिहासको अत्यन्तै दिग्गज व्यक्तित्व, धरोहर स्तम्भहरू 30को दशकदेखि लगातार अभिनय गर्दै आउनुभएका आदरणीय लक्ष्मण सर, त्यसै गरी अत्यन्तै धेरै भोटो फटाएर नेपाली कलाकारिता इतिहासमा आफ्नो छुट्टै पहिचान र अस्तित्व निर्माण गर्नुहुने रमेश अधिकारीज्यू र यहाँ सर हुनुहुन्छ, यो होटलको अनरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी समस्त कलाकारहरू। अब मलाई यहाँ तपाईँले बोलाउनु भयो, यो समाज यति कन्ट्रोभर्सियल हुँदै गइसक्यो कि भोलि केही कथम यो पिरो उखुले, केही कथम होइन साँच्चै यो पिरो उखु सुपरहिट भइदियो र सबैलाई पिरोपनको महसुस गराइदियो भने अब पुण्य गौतमजीलाई त हामीले बोलाएकै थिएनौँ भन्न बेर छैन। सोसाइटी यति निर्दयी भइसक्यो। पिरो उखुको मैले केही कुराहरू राख्नुभन्दा अगाडि म यो विषयमा आउँला। अस्ति भर्खर एउटा ठुलो कन्ट्रोभर्सी यो सहरमा सृजना गरिएको छ। एउटा गीत छ आजकल बहुत हिट भएको छ, करोड भ्युजको सलामी पनि खाइसक्यो, 11 मिलियनतिर लम्किरहेको छ, पछ्यौरी लिसियो। तपाईँहरूमध्ये सायद धेरैले हेर्नु भएको छ, नहेर्नु भएको भए पनि यसैलाई विज्ञापन मानेर सट्ट हेरिदिनु होला। एकजना भाइ हुनुहुँदो रहेछ कलाकार, मैले त त्योभन्दा अगाडि उहाँलाई खास चिनेको पनि थिइनँ। अनि मलाई भ्रम थियो अस्तिसम्म पनि उहाँको नाम विमल अधिकारी रहेछ, तर मैले त कमल अधिकारी भन्ठानेको। कहिलेकाहीँ त्यस्तो भ्रम पर्दो रहेछ कि त्यो भ्रम पर्न मेरो भन्दा पनि मिडियाहरूको पनि होइन कि पब्लिकको पनि होइन कि परिस्थितिको दोष होला। अनि त्यो भाइले चाहिँ बडो अजासु पल्टिएर, जान्नी सुन्नी पल्टिएर अहिले त उहाँलाई त्यो बडो भारी परेको छ। साँच्चै पिरो उखु साबित भइदियो, उखु भनेर खानुभएको पिरै परेछ त्यहाँ। अनि उहाँले के के भन्नुभयो, सचिन परियारको विषयमा पनि उहाँले बोलिदिनु भयो र पुण्य गौतमको विषयमा पनि उहाँले टिक्का टिप्पणी गर्न भ्याउनु भयो। अति जान्नी सुन्नी अजासो प्रवृत्ति त्यहाँ प्रकट भयो। उहाँले सचिन बाबु जो अहिले हाम्रो नानु हुनुहुन्छ, उहाँभन्दा अलिकति जेठो, यत्र तत्र सर्वत्र जताततै देखा पर्नु भएको छ, आफ्नो विशेष कला देखाएर ठिक छ हजुर भन्दै हिट पनि खाइरहनु भएको छ। अस्ति एपी वानको कार्यक्रममा पनि हामी सँगै थियौँ। एपी वान टेलिभिजनले प्रसारण गरेको त्यो कार्यक्रम युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो बाबुले बिचरा अब आफ्नो कला गला सबै कुरो प्रस्तुत गरेर हाउभाउ कटाक्ष देखाएर उहाँले लोकमा प्रसिद्धि बटुलिसकेपछि ओहो, त्यो प्रसिद्धिका असली हकदार त हामी थियौँ। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो कहाँ सचिनलाई जस दिने, सचिन भन्दा महासचिन त हामी हौँ भन्ने हिसाबले स्टुडियो नि फोहोर भयो, बाख्राको खोर जस्तो भयो भनेर उहाँले टिक्का टिप्पणी गर्न भ्याइहाल्नु भएछ, अर्थात् प्याच्चै बोल्नु भएछ। सायद उहाँलाई सम्झना आयो होला, केही वर्ष अगाडि प्रकाश ओझाको एउटा गीत थियो नि, प्रकाश पौडेल कि ओझा, सायद ओझा, हजुर, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत सम्झिनुभयो कि उहाँले। अनि 40-50 हजार पारिश्रमिक बिचरा बाबुले पाउनु भएछ। ओहो हो, 103 डिग्रीको ज्वरो हनहनी आएछ उहाँहरूलाई। त्यस विषयमा घटिया टिक्का टिप्पणी गरिसकेपछि अहिले एनकेन प्रकारेण त्यो टिमले आफ्नो ड्यामेज कन्ट्रोल त गर्न खोजिरहेको छ। अनि उहाँले अन्ट सन्ट टिप्पणी गर्नुभयो सचिन बाबुको विषयमा, मेरो विषयमा, हाम्रो विषयमा। उहाँले यो कुरा पनि भुल्नु भएछ कि सचिन सबैको माया प्रेम स्नेहले त्यो ठाउँमा पुगेका हुन्। सचिनमा अद्भुत प्रतिभा छ, विलक्षण प्रतिभा छ। बिना प्रतिभा कोही पनि भाइरल हुन सक्दैन, कोही पनि चम्किन सक्दैन। संयोग होला, कहिलेकाहीँ तरकारीको ठेला अगाडि उभिएर पनि तरकारीवाली हुन पाइएला, त्यो छुट्टै कुरा हो।
तर सचिनमा एउटा विशेष खालको खुबी भएको कुरो तपाईँले पनि नोटिस गर्नुभएको छ। माया प्रेम स्नेहले सचिन र भोलि राजेश हमाल बराबरकै पारिश्रमिक मिल्यो, अनमोल केसी वा पल शाहकै लेभलमा पारिश्रमिक मिल्यो भने पनि कसलाई के टाउको दुखाइ, आफ्नो प्रतिभाको आधारमा कमाउँछन् त कमाउँछन्। त्यस कारणले गर्दाखेरि फेरि हामीले यो भनौँ, दिनभरि कुल्ली काम गर्ने एउटा मजदुर जसले शारीरिक श्रम गर्छ उसलाई चाहिँ 1-2 हजार पारिश्रमिक, अनि विमल भाइ लगायतका कलाकार अलिअलि उफ्री टाप्री गरेर खाएको मासु पचाउन, बोसो घटाउनको निम्ति अभिनय गर्नुभएको छ, उहाँहरूलाई चाहिँ यति हजारौँ पारिश्रमिक दिन मिल्छ भनेर हामीले के प्याच्च बोल्ने? त्यो बोल्न मिल्दैन। माया प्रेम सद्भावले जसले जति दिनुहुन्छ त्यति पारिश्रमिक सचिन भाइले थाप्नुभयो। तपाईँलाई थाहा छ नि, एकजना बालक अवस्थामै रहेका सायद हङ्गेरी कि बुल्गेरिया कहाँको एकजना साना कलाकार भाइले अहिले यति धेरै पैसा कमाइरहेका छन् कि मिलिनियर भएछ। टिकटकमा पनि राम्रै पैसा कमाउने मान्छे हामीले देखिरहेका छौँ, हाम्रै परिवेश वरिपरि पनि देखिरहेका छौँ। संसारभरि बाल कलाकारहरूले कत्रो प्रगति गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि कसैको पनि प्रतिभालाई डाहा ईर्ष्या गर्ने होइन। सक्नुहुन्छ होस्टेमा हैँसे गर्नुहोस्, प्रोत्साहित गर्नुहोस्, क्या बात भन्नुहोस्, स्याबास भन्नुहोस्, आफ्नो ब्यानरमा पनि मौका दिनु सक्नुहुन्न भने कुरा नकाट्नुहोस्, कमसेकम मौनता साध्नुहोस्, ओठमा भोटे ताल्चा ठोक्नुहोस्। प्रतिभाको कदर नगर्ने मान्छे असली कलाकार हुन सक्दैन। एउटा कलाकार जो हृदयबाट चल्छ, जो मुटुबाट चल्छ, ऊ भावुक हुन्छ, दयालु हुन्छ, कृपालु हुन्छ, अरूप्रति सहिष्णु हुन्छ, अरूको इज्जत गर्छ, कदर गर्छ। तपाईँले यदि अरूलाई कदर गर्न जान्नुभयो भने तपाईँले पनि इज्जत र कदर कमाउनुहुन्छ। कन्फ्युसियस भन्ने विश्व प्रसिद्ध दार्शनिकले त्यत्तिकै भन्नुभएको छैन, तपाईँ अरूबाट जुन व्यवहारको अपेक्षा गर्नुहुन्न त्यो व्यवहार अरूलाई पनि नगर्नुहोला। सम्मान र इज्जत पाउनको निम्ति अरूलाई सम्मान र इज्जत पनि दिन सक्नुपर्छ। विमल बाबु, म स्पष्ट रूपमा भन्न चाहन्छु, मलाई थाहा छैन तपाईँले कति पढ्नु भएको छ, कति स्ट्रगल गर्नुभएको छ। या कलाकारितामा लाएर कपाल र दारी फुलाइसकेका दिग्गज कलाकारहरूले मैले कहिले पनि घमण्ड गरेको देखेको छैन। सन्तोष पन्तदेखि राजेश हमालसम्म उहाँहरूले कहिले घमण्ड गरेको देखेको छैन। रूपमा बडो ह्यान्डसम, एकदम दबङ धीरेन शाक्यले कुनै समय "Who is the Rajesh Hamal, I don't know" भनेर गुम हल्लाउँदाखेरि त्यसको मूल्य उहाँले अहिलेसम्म पनि चुकाइरहनु भएको छ। त्यसो भएको हुँदाखेरि बहुत सोचेर बोल्नु, खान पाए भन्दैमा क्वाप्प नखानु, बस्न पाए भन्दैमा थ्याच्च नबस्नु, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु भनेर बुढापाकाहरूले त्यत्तिकै भनेका छैनन्। हेमावती नन्दन बहुगुणालाई पराजित गरेर सांसद पदमा विजय हुनुभएका अमिताभ बच्चन, जोसँग हात मिलाउँदा मानिसहरू कुनै समय, कुनै समय होइन, अहिले पनि हप्तौँ हात धुँदैनन्। उहाँको विनम्रता तपाईँले देख्नु भएको छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। छोटो बढेपछि, विमलजी सुन्नु होला राम्रो छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। अर्को कुरो पनि म भन्न चाहन्छु, दुनियाँमा दम्भ र घमण्ड, मद र अहंकारले मात्तिने मान्छेहरू भनेको वास्तवमा विनाश काले विपरीत बुद्धि जस्तै हुन्छ। त्यति मात्रै होइन, मर्ने बेलामा कमिलाको प्वाख आउँछ रे। मलाई आज पनि सम्झना हुन्छ, आइडियाज अफ जस्टिस लेख्ने विश्व प्रसिद्ध अर्थशास्त्री अमर्त्य सेन नोबेल पुरस्कार थापेर भारत फर्किँदै गर्दा उहाँ कति विनम्र हुनुहुन्थ्यो, कति विनीत हुनुहुन्थ्यो। अरे भाइ, तपाईँहरूको त माइबाप नोबेल पुरस्कार पाउने कुनै पनि व्यक्ति राष्ट्रपति भन्दा बढी सम्मानित हुन्छ। उहाँहरूको विनयशीलता तपाईँले देख्नु भएको छ। क्वाइट फ्लोज डोन लेख्ने मिखाइल सोलोखोभले भन्नुभएको थियो, जब मैले नोबेल पुरस्कार पाएँ त्यो रात म निदाउनै सकिनँ। किन निदाउन सकिनँ भन्नुभयो थाहा छ? खुसीले होइन, अब मैले क्वाइट फ्लोज डोन जस्तो रचना लेख्न सक्छु कि सक्दिनँ, अब मेरो कलम भुत्ते हुन्छ कि पुरस्कार र सम्मानले उत्ताउलिन्छु कि भन्ने मलाई चिन्ता छ भन्नुभयो।
तपाईँलाई थाहा छ नि, अस्कार पाइसकेपछि धेरै कलाकारहरूको जिउमा बोसो लाग्यो। महान कलाकारहरूमा पनि यो लागू हुन्छ। लियोनार्डो डिक्याप्रियोले पनि यो कुराको स्वीकारोक्ति दिनुभएको छ, टाइटानिकका हिरो। त्यसो भएको हुँदाखेरि जो मानिस नम्र छ, जो धैर्य छ, जो लङ रेसको घोडा हो, त्योसँग अपरम्पार खुबी छ भने उसले कहिले अहंकार गर्दैन, कसैलाई होच्याउँदैन। त्यो इन्फेरिटी कम्प्लेक्स कहिलेकाहीँ सुपेरिटी कम्प्लेक्सको रूपमा पनि प्रकट हुन्छ। हरेक हिंताबोधग्रस्त मानिसहरूले आफूलाई जहिले पनि उच्चता बोधको हिसाबले प्रस्तुत गरिरहेका हुन्छन्। मैले यो गनगन खनगन गरेको होइन, यो राणा रुवाई गरेको होइन। आज समीक्षा बहिनीले त कन्फेसन्स गर्नु हो, मैले त्यसो भनेकै छैन। मुसु मुसु त हाँस्नु भएको रहेछ नि भिडियो हेरी। यहाँहरूलाई म भन्न चाहन्छु, पुण्य गौतम कहिले पनि नबोलाएको भोजमा त्यत्तिकै जाँदैन, ढाँटको निम्तो पनि खाइ पत्याउनु पर्छ। अनि यो सहरमा कुन कुन कुनामा कुन कुन रात कुन कुन दिन कहाँ कहाँ सुटिङ हुन्छ, पुण्य गौतमलाई त्यसको धेरै चासो पनि छैन। म कलाकार होइन। कलाकार भनेको विराट प्रतिभाको, विशिष्ट प्रतिभाको धनी, त्यस्तो व्यक्तित्वले मात्रै कलाकार हुने सौभाग्य प्राप्त गर्छ। म त कलाकार हुने सबै गुणहरूबाट ठगिएको मान्छे, निरस मान्छे, मोनोटोनस मान्छे। विशेष अतिथिको रूपमा देखा पर्नु पर्यो भनेर तारन्तार फोन गरेको छ, गरेको छ। अलिअलि चार्ज थियो, त्यो चार्ज पनि त्यही फोनको कारण सिद्धिएछ, त्यही मिसकलको कारण। अनि नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीजीलाई पनि तारन्तार बारम्बार फोन गरेर पुण्य गौतमजीलाई लिएर आइदिनु पर्यो, नत्र त यहाँ सुटिङै बर्बाद हुने भयो भन्ने टाइपको म्यासेज दिनु। मिडियाकर्मीहरू साक्षी हुनुहुन्छ, त्यहाँ नयाँ शैली अनलाइन टेलिभिजन लगायतका टेलिभिजन कर्मी मित्रहरू पनि हुनुहुन्छ। अनि वायु वेगमा, वायुपङ्खी वेगमा मोटरसाइकल एक्सिडेन्ट हुने जोखिम मोल्दै 100 किलोमिटरको गतिमा हामी यता भक्तपुरबाट, सायद तपाईँको मलाई समय सकिएको सङ्केत होला यो, म सक्छु भने। अनि वायुपङ्खी वेगमा हामी बुलेट ट्रेनको गतिमा धर्मस्थलीको त्यही चर्चित घरमा पुग्यौँ। अनि त्यहाँ म पुग्दा त ससुराली गएको ज्वाइँ अथवा मावला आएको भान्जो वा तीजमा माइत आएको चेलीलाई भन्दा बढी पो सम्मान गरिन्छ। ए बाबा, यति ज्यादा सम्मान जरुरी छैन, पुष्पवृष्टि गर्नु पर्दैन, रेड कार्पेट बिछ्याउनु पर्दैन। म त्यो खालको पुण्य गौतमले त्यो खालको स्वागत सत्कारको अपेक्षा पनि गर्दैन। मेरो भनाइ त्यो थियो। तर तपाईँहरूले त्यो दिनको भिडियो हेर्न सक्नुहुन्छ। त्यो दिन साथीहरूले अपलोड गर्नुभएको छ, गएर हेरिदिनु होला। विमल अधिकारीले आफ्नो अब भविष्यमा सेतो हुँदै गरेको कालो दारी सुमसुमाउँदै मेरो कत्रो खातिरदारी गर्नुभएको छ, मेरो सम्मानमा गीत गाउनुभएको छ जो जरुरी थिएन। अनि अहिले भन्दै हुनुहुन्छ, ओहो उहाँलाई त खासै चिनेको होइन। नाटकै हो के साथी हो, नाटकै हो, फरकै छैन, 100% नाटक। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र प्रधानमन्त्री केपी ओलीज्यूको भाषा सापट लिँदै म भन्न चाहन्छु, सायद 21औं शताब्दीको योभन्दा ठुलो नाटक केही हुन सक्दैन। एक महिना अगाडि स्वागत गरेको छ, सत्कार गरेको छ, विशेष अतिथि बनाएको छ, डायलग डेलिभरी गर्नको लागि अनुरोध गरेको छ, त्यो चिसो चिसो हावामा बसिदिनु पर्यो भनेर तातो तातो चिया खुवाएको छ, स्वागत सत्कार गरेको छ, इन्टरभ्यू दिएको छ, मेरो नाउँमा गीत बनाएको छ, नाचेको छ, गाएको छ, झुमेको छ। अनि भिडियोको टाइटलमा पनि मेरो नाम मेन्सन गरेको छ, स्पेसल टाइटल होइन, तल डिस्क्रिप्सनमा। अनि पुण्य गौतम नेपाली र अङ्ग्रेजी दुवैमा लेखेको छ। अहिले भनिन्छ चिनेकै छैन। नाटकै हो, नाटकै हो, नाटकै हो के फरकै छैन। नौटङ्की भन्दा सिवाय अरू केही होइन, नौटङ्की नै हो, फरकै छैन। गएर हेर्नु होला। त्यसो भएको हुँदाखेरि मैले यति भनिसकेपछि करोड भ्युजको सलामी खाएको त्यो गीत जसलाई म अहिले पनि स्वागत गर्न चाहन्छु, त्यो गीतको म प्रशंसा गर्न चाहन्छु। आज करोड छ, भोलि केही समयपछि 2 करोड होस्, 3 करोड होस्, नेपालको जनसङ्ख्याभन्दा बढी 4 वा 5 करोड भ्युजको सलामी त्यसले खाओस्। करोड क्लबमा अहिले झुमिरहेको छ। अनि धोतीको जुम्बो टोपीमा पुगे जस्तो त्यसमा सानातिना भूमिका निर्वाह गर्ने, जबकि तपाईँलाई थाहा छ गीतको गायक बोल्नु भएको छैन, अनुपस्थित हुनुहुन्छ। मलाई पनि बोलाउनु भएको थियो, पोलिटिकल मिटिङको कारण म टाइममा पुग्न सकिनँ। त्यसो भएको हुँदाखेरि यो कुरा मैले भन्नै पर्ने थियो। यति कुरा भनिसकेपछि के भन्न चाहन्छु भने फुर्ती नगरौँ, फुर्ती धेरै नगरौँ।
12 हातको टाँगाले पनि मलाई दखल अन्दाजी गर्न सक्दैन भनेर आफूलाई सुपरस्टारको भाव भङ्गिमामा पेश गर्ने कोसिस पनि नगरौँ। कस्ता कस्ता कहाँ गए, मुसाको छाउरा जन्त गए भनेर उहिले बुढापाकाहरूले भन्नुभएको थियो। त्यसो भएको हुँदाखेरि तपाईँ अहिले पनि समय छ, तपाईँले कन्फेसन्स गर्नुहोस्, सरी भन्नुहोस्, आफूलाई सच्याउनुहोस्, अगाडि बढ्नुहोस्।